सरकारले मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखितहरू अवैध भएको घोषणा गरेको छ। सिंहदरबारमा बुधबार बसेको मन्त्री परिषद बैठकले अनुचित लेनदेन मिटर ब्याज पीडितसँग भएको सहमति अनुमोदन गर्दै सम्झौतामा उल्लेख भए बमोजिम मिटर ब्याजसँग सम्बन्धित फर्जी लिखितहरू अवैध घोषणा गर्ने निर्णय गरेको हो। बैठकले आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने निर्णय गरेको छ।
अन्त्यमा आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने भन्ने आजका यही मुख्य निर्णयहरू रहेका छन्।
मन्त्री परिषदको बैठकले 2085 साल भदौ मसान्तसम्मको लागि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय नियमित हवाई उडानमा पार्किङ, ल्यान्डिङ तथा नेभिगेसन शुल्क पूर्ण रूपमा छुट दिन र ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 50% छुट दिन स्वीकृति दिएको छ। त्यसैगरी बैठकले विशेष अदालतको अध्यक्ष पदमा उच्च अदालत तुलसीपुरका न्यायाधीश वासुदेव आचार्य र श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश दिपेन्द्र अधिकारीलाई तोक्ने निर्णय गरेको छ। गुठी संस्थानको प्रशासक पदमा शैलेन्द्र राजकुँवरलाई नियुक्ति गरिएको छ। त्यस्तै मन्त्री परिषदको बैठकले गणेश नेपालीको आत्महत्या घटनाको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन उच्च अदालतका पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा न्यायिक समिति गठन गर्ने निर्णय समेत गरेको छ।